Hello beautiful people, it's time to have a lovely time together because Call Kantipur Live आइसकेको छ through Kantipur TV. So it's time to have a wonderful conversation with you guys, and our lines are open too, which are 5192002 and 5192003. So सदा चाहिँ हामी लाइभ आइसकेका छौँ अनि तपाईँहरूको कल अनि तपाईँहरूको चाहिँ प्रतिक्रियाको चाहिँ हामी पर्खाइमा रहेका छौँ। सो आजको साँझमा मलाई साथ दिँदै हुनुहुन्छ केवल one and only the Susta Shrestha.
होइन, ओके, सो तपाईँहरू सबैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। Yes, this is live program जहाँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. र अब सोलाई स्टार्ट गर्नुभन्दा अगाडि, तपाईँहरूलाई चाहिँ टपिक दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई आज हामी केबाट स्टार्ट गर्दैछौँ, जहिले पनि यसरी नै स्टार्ट गर्छौँ, that is corona update. Yes, of course. र हाम्रो न्यू केसेसहरू चाहिँ कन्फर्म भएको छ आजको 24 आवर्सभित्र चाहिँ, that is 1551, होइन? र अब नेसनल ट्याली हेर्नु पर्दाखेरि चाहिँ अब यस 90,000 कटिसकेको छ। र त्यसै गरी चाहिँ अब काठमाडौँ भ्यालीमा मात्रै 1017 छ भने चाहिँ अब काठमाडौँमा 783, ललितपुरमा 119 र भक्तपुरमा 116। र यसै गरी नै अब एक्टिभ केसेसहरू रहेका छन् 22,709। र अब रिकभरीको पनि कुराकानी गरिहालौँ, जतिजनालाई चाहिँ अब एक्टिभ केसेसहरू भनेर एकदमै डराइराख्नुभन्दा पनि होइन, अब रिकभरी स्टेजमा चाहिँ हामी कतिजना पुगिसकेका छौँ भन्दाखेरि चाहिँ 67,542 जना चाहिँ रिकभर भइसक्नु भएको छ।
Yes.
सो अब दसैँ पनि आउन आँटेको छ, अस्ति पनि कुराहरू गरिरहेका थियौँ हामीले, अब फेस्टिभ सिजन भएको कारणले गर्दाखेरि ट्राभल धेरै नै भइरहेको हुन्छ र त्यति बेला चाहिँ एकदमै धेरै नै हामी प्रिकसन्सहरू लिनुपर्ने हुन्छ र सक्नुहुन्छ भने चाहिँ ट्राभल नगर्दा नै बेस्ट भन्ने कुराहरू चाहिँ भन्छौँ हामी, होइन?
Yes, so we are still in corona time होइन। सो अकर्डिङ टु WHO, उहाँले पहिलेदेखि भनिराख्नु भएको छ कि अब यसको चाहिँ टुङ्गो कहिले लाग्छ, भ्याक्सिन आइसकेपछि पनि त्यो कतिको समय लिन्छ, त्यसले चाहिँ एक्टिभली हामीलाई चाहिँ कोभिड-19बाट सेफ राख्नको लागि। सो बाई the time हामीले चाहिँ यो कोरोना भाइरससँग चाहिँ एउटा लाइफस्टाइलको रिलेसनसिप राखेर चाहिँ अगाडि बढ्नुपर्नेछ। अनि अर्को एउटा नयाँ चाहिँ तथ्याङ्क अनुसार चाहिँ अब चाहिँ हरेक 10 मान्छेमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ पोजिटिभ केस भएको छ भेट्न सक्ने सम्भावना धेरै नै हाई हुन सक्ने चाहिँ डब्लुएचओले चाहिँ बताउनु भएको छ होइन। सो यो दुईवटा कुरालाई चाहिँ हामीले सम्झेर बुझेर अहिलेको समयको जुन चाहिँ एकदमै अब सिरियस सिनेरियो छ त्यसलाई बुझेर आफ्नो लाइफ नर्मलतर्फ हामी लगिरहेका छौँ, लग्नु पनि पर्यो। कति दिनसम्म त हामी डराएर बस्ने भन्ने कुरा हुन्छ, तर डराउने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ स्टिल अब मलाई लाग्दैन भन्ने कुरासँग चाहिँ डराउनुहोस्, तर त्यो कुरासँग चाहिँ नडराउनुहोस् कि अब हुन्छ नि त्यो एउटा प्यानिक मोडमा चाहिँ नजानुहोस्, because बिस्तारै हामी अगाडि बढ्नुपर्नेछ। एउटा लाइफस्टाइल जस्तो अगाडि लगाउँ, तर त्यो लाइफस्टाइल कसरी हामी अगाडि लग्न सक्छौँ भन्दाखेरि चाहिँ एसएमएसको कुराहरू जुन रहेको छ, सदा चाहिँ हामी तपाईँलाई रिमाइन्डर दिइरहेका हुन्छौँ। सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोगको कुराहरू अनि सेनिटाइजेसनका कुराहरू छन्। यो तिनवटा कुरालाई हामी आफै सँगसँगै राखेर अगाडि बढ्दा चाहिँ पक्कै पनि यो कोभिड-19को समयमा हामी आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउँदै सेफली अगाडि बढ्न सक्छौँ।
यस, र अब यही भन्दै अब तपाईँहरू सबैजनासँग चाहिँ अब टपिकको बारेमा कुराकानी गरिहालौँ। आज हामी कुराकानी गरिरहेका छौँ education related but in a different manner, होइन? जुन चाहिँ हाम्रो टिचर र स्टुडेन्टको बन्डिङ छ, जसरी चाहिँ टिचरले हामीलाई स्टुडेन्ट्सहरूलाई कसरी भनौँ न अब ट्रेडिसनल लर्निङ थियो होइन, त्यसपछि प्रोग्रेसिभ लर्निङ भयो। सो अब ट्रेडिसनल लर्निङमा पनि धेरै मान्छेहरूले चाहिँ भनौँ न हाम्रो टिचर्सहरूले पनि अब कति धेरै लर्न गरेर हामीलाई सिकाउनुहुन्थ्यो र प्रोग्रेसिभ लर्निङमा पनि त्यसरी नै भइरहेको थियो, तर बन्ड चाहिँ एकदमै धेरै नै आवश्यक थियो। सो त्यसको बारेमा कुराकानी गर्दैछौँ हामी आज, होइन? र तपाईँहरूसँग पनि सोध्दैछौँ कि यस टिचर र तपाईँको बिचमा चाहिँ कुनै एउटा एकदमै मिठो सम्बन्ध छ, जुन चाहिँ यस्तो सिचुएसन छ जुन चाहिँ के अरे तपाईँले यस्तो सोच्दाखेरि नै एकदमै रमाइलो लाग्छ, या त हुन्छ नि if you want to thank your teacher for today's episode है, आजको लागि चाहिँ तपाईँले तपाईँको टिचरलाई पनि thank you भन्न चाहनुहुन्छ भने you can do that. र हाम्रो फर्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हाम्रो भावुकजी आउनु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो,
तिम्रो सुन्दर आँखा किन किन त्यसै रसाउँछ, तिम्रो सुन्दर आँखा किन त्यसै त्यसै रसाउँछ, तिम्रो ओठमा मुस्कान अनि मेरो आँखामा आँसु सुहाउँछ। रोपा तिमी मायाको बिरुवा मायाको फुलबारीमा, रोपा तिमी मायाको बिरुवा मायाको फुलबारीमा, त्यहाँ सुवासित मायाको कोपिला पलाउँछ, तिमीलाई फुल अनि मलाई काँडा सुहाउँछ। मुटुमा आगो राप बोकेर हिँड्नेले, मुटुमा आगोको राप बोकेर हिँड्नेले मुटु त्यसै त्यसै जलाउँछ, मलाई आगो अनि तिमीलाई पानी सुहाउँछ। बजारमा मेरो गीत गाउँदै हिँड्छौ रे, मेरो बजारमा मेरो गीत गाउँदै हिँड्छौ रे, तिम्रो पाउजू मेरो पाउमा जुत्ता सुहाउँछ रे, तिम्रो पाउमा पाउजू मेरो पाउमा जुत्ता सुहाउँछ रे। गुरु नमस्ते।
किन मेरो पाउमा चाहिँ किन के अरे पाउजु सुहाउने, तपाईँको खुट्टामा चाहिँ किन जुत्ता सुहाउने नि?
नमस्ते।
हाम्रो पनि खुट्टामा जुत्ता सुहाउँछ नि, होइन बाबुजी?
हिल जुत्ता रे के अझ?
त्यो पनि हिल जुत्ता।
होइन, तपाईँहरूकोमा जुत्ता भन्दा पाउजू नै बढी सुहाउँछ अरे भने, किनकि
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ, सुभाषजीलाई चाहिँ
अनि जुत्ता बिना हामी के अरे हिँड्यो भने हामीलाई काँडा घोच्यो भने के गर्नु?
काँडाले घोप्यो भने के गर्ने?
त्यही त।
होइन, चप्पल लाउँदा भइहाल्छ नि।
त्यही त, तपाईँ चप्पलको चाहिँ त्यहाँ कुरै उठाउनु भएन। सो सुभाषजी, धेरै दिनपछि कल गर्नुभयो, धेरै दिनपछि तपाईँको कविता हामीले सुन्न पाएका छौँ है।
हजुर
सो सन्चै हुनुहुन्छ
हजुर, एकदम फिट एन्ड फाइन छु र त बोल्न पाएको छु होइन।
है, खुसी लाग्यो। सो सुभाषजी, हिजो October 5 World Teachers Day होइन, हिजोको जुन ओकेजन रहेको थियो त्यसको बारेमा हामीले हिजो किन कुरा गरेनौँ भन्दाखेरि चाहिँ जुन अहिले हाम्रो सोसाइटीमा एकदमै सिरियस इस्यु भइरहेको छ बलात्कारका घटनाहरू, त्यसको बारेमा चाहिँ हामीले हिजो कुरा उठाएर हिजोको एपिसोडमा हामीले त्यसको बारेमा कुरा गऱ्यौँ होइन।
हजुर
सो हिजो जुन वर्ल्ड टिचर्स डे रहेको थियो, सो त्यो ओकेजनलाई पनि हामी मिस आउट गर्न चाहँदैन थियौँ, त्यही भएर हिजोको वर्ल्ड टिचर्स डेको ओकेजनमा आज हामी स्टुडेन्ट एन्ड टिचर्सको बन्डिङको बारेमा कुरा गरिरहेका छौँ होइन।
हजुर
सो तपाईँले ठ्याक्कै कल गर्नुभयो, सो एकदमै सही मान्छेले कल गर्नुभएको छ होइन।
हजुर
सो जुन यो अब लकडाउनमा जुन यो अनलाइन क्लासेसको कुराहरू स्टार्ट भएको छ, अनलाइन स्कुलिङै भनौँ न अहिले त ओभरअल अब क्लासेसहरू सबै अनलाइन नै हुन्छ, इक्जामिनेसनहरू पनि अनलाइन नै भइरहेको छ।
हजुर
सो यो होल सिनेरियोमा जुन पहिला फिजिकल एउटा बन्डिङ थियो होइन स्टुडेन्ट र टिचर्सको, अहिले चाहिँ 6-7 महिनादेखि चाहिँ सबैजना अब घरमै बसेर भर्चुअल बन्डिङ भइरहेको छ होइन। सो यो होल दौरानभरि टिचर र स्टुडेन्टको बन्डिङमा केही चेन्जेसहरू आएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ अब के लाग्छ भने आफ्नो आफ्नो ओपिनियन हो होइन। त्यस अब आफू पनि फिल्डमा भएको कारणले अब टिचर र स्टुडेन्टको सम्बन्ध नङ र मासुको सम्बन्ध हुन्छ भने अब अभिभावक टिचर र स्टुडेन्टको सम्बन्ध भनेको स्कुलसँग रहेको हुन्छ होइन। अब म चाहिँ के भन्छु भने टेम्पूको तीन पहिया हो अब एउटा विद्यालयमा हामी समूह भनेको, किनभने तिनवटा अभिभावक अनि बडी भनेको एउटा स्कुल हो जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यस कारणले चाहिँ अब के हुन्छ भने तिनजनाको सुमधुर सम्बन्ध नभए एउटा विद्यालय सञ्चालन हुन सक्दैन होइन। त्यसै गरी अनि एउटा जे होस् अब टिचर र हामी अब जस विद्यार्थीको सम्बन्ध त अब सुमधुर हुनैपर्छ, यो कुनै अब दुई मत छैन यसमा होइन। यदि विद्यार्थीले टिचरले पढाएको कुरालाई सही सही तरिकाले मन गर्दैन, सही तरिकाले लिँदैन भने त्यो टिचरले पढाउनुको कुनै अर्थ रहँदैन होइन। त्यस कारणले गर्दा चाहिँ टिचर र सुमधुर सम्बन्ध, प्रगाढ सम्बन्ध हुनैपर्छ भन्ने चाहिँ मेरो मानसिकता रहन्छ।
तर अब सम्बन्ध त यस सुमधुरै हुनुपर्छ होइन, तर अब जुन चाहिँ के सिचुएसनमा अहिले हामी छौँ, किनभने ट्रेडिसनल लर्निङबाट आएको हामी सबैजना मान्छेहरू होइन, हामी स्टुडेन्ट्सहरू टिचर्सहरू पनि त्यही ट्रेडिसनल लर्निङबाट नै आएका हौँ होइन।
हजुर
र अब कस्तो भन्दा फिजिकल्ली त्यहाँ सबैजना सँगै बसेर पढ्दाखेरि या त के अरे टिचरले भनौँ न क्लासेसहरू लिँदाखेरि फिजिकल्ली अटेन्ड हुन्थ्यो नि त सबैजना स्टुडेन्ट्सहरू।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अब उहाँहरूको हावभाव हेरेर होइन, उहाँले कसरी पढ्नुहुन्छ या त उहाँले कसरी आन्सर दिनुहुन्छ, उहाँहरूको त्यो अटेन्डेन्स हेरेर पनि त टिचर्सहरूले कतिवटा कुराहरू चाहिँ उहाँहरूले पनि हुन्छ नि छान्न सक्नुहुन्थ्यो नि त होइन।
हजुर हजुर
सो तर अब अहिले चाहिँ अब भर्चुअल क्लासेसहरू लिँदाखेरि चाहिँ अब धेरैजनाको कम्प्लेन पनि के छ भन्दाखेरि चाहिँ यस एकदमै सिरियसली नलिदिने क्लासेसहरू होइन, त्यस्तो त्यस्तो भहरू पनि आइरहेको छ।
हजुर।
तर अर्को अर्को पाटोमा चाहिँ के छ भन्दाखेरि यस टेक्नोलोजीसँग पनि टिचरले पनि त्यसरी नै सिक्न सक्नुभयो र स्टुडेन्ट्सहरूले पनि त्यसरी नै सिकिरहनु भएको छ भनेर भन्नु भएको छ नि त। सो अब अहिले चाहिँ यो भर्चुअल क्लासेसहरूमा चाहिँ तपाईँले के चाहिँ डिफ्रेन्स पाइरहनु भएको छ तपाईँको स्टुडेन्टसँगको बन्डिङमा के?
त्यसमा फिजिकलमा हुनु र अलिकति अनलाइनमा त्यो भर्चुअल क्लास लिनुमा चाहिँ फरक, स्टुडेन्ट नै अब अलिकति अप्ठ्यारो हुन्छ, किनभने जो फिजिकल क्लास लिन पनि अलिकति अब पछि परेका विद्यार्थीहरू अझै पछि पर्ने सम्भावना बढी हुन्छ, किनभने उनीहरू फेस टु फेस सोध्नु र अनलाइन मार्फत सोध्नु कतिपय टेक्निकल प्रब्लम आइदिन्छ, कहिलेकाहीँ अब उसको मोबाइलमा प्रब्लम आइदिएला, कहिलेकाहीँ यताको मोबाइलमा समस्या इन्टरनेटमा प्रब्लम आइदिएला, हुन त धेरै प्रब्लमहरू हुन्छ, किन फिजिकल क्लास लिनु र त्यो भर्चुअल क्लास लिनुमा आकाश जमिनको फरक पर्छ।
हजुर हजुर। हजुर।
किनभने एउटा टिचरले गएर नजिक गएर पढाउन सक्छ एउटा विक स्टुडेन्टलाई भने भर्चुअल क्लासमा त्यो सम्भव हुँदैन होइन। धेरै नै प्रब्लम हुन्छ। एउटा विक स्टुडेन्ट अझै पछि पढ्ने सम्भावना चाहिँ 100% हुन आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सो फिजिकली भयो भने चाहिँ अब टिचर्सहरूले पनि हुन्छ नि पर्सनली वान अन वान चाहिँ तपाईँहरूले चाहिँ मोनिटर गर्न सक्नुहुन्छ होइन। तर अब अहिले चाहिँ भर्चुअली भएको हुनाले चाहिँ अब तपाईँले भनेको छ धेरै समस्या छ होइन, कहिले अब कनेक्सनको समस्या हुनसक्छ, कहिले अब स्टुडेन्टहरूको चाहिँ अटेन्टिभनेसको पनि समस्या हुनसक्छ होइन।
हजुर हजुर
सो अब हरेक कुराको राम्रो पाटो पनि हुन्छ होइन।
हजुर
सो तपाईँले अहिलेको समयमा जुन यो अनलाइन क्लासेसहरू भइरहेको छ स्कुल कलेजेसहरूको होइन, सो समस्याहरू त छँदै नै छ होइन, तर केही कुरा राम्रो पनि भइरहेको छ कि जस्तो लाग्छ तपाईँलाई यो अनलाइन क्लासेसहरू लिइरहेको बेला?
हजुर। यस्तो something is better than nothing भनिन्छ नि होइन। किनभने अब यस्तै भएको अवस्था हो अहिले, किनभने त्यत्तिकै बसाउनुभन्दा एउटा अनलाइनबाट पनि क्लास लिइदियो भने अनि एउटा जुन एउटा दिमाग डाइभर्ट हुन्थ्यो अर्कोतिर, उनीहरूले के गर्ने अब त पढाइ पनि सक्यो मेरो के गर्नु भन्ने एउटा लाइफ डाइभर्ट अर्कोतिर सोच्थ्यो भने अहिले त किन अनलाइन क्लास भयो भने अलिकति उनीहरूले के अरे that online class त हुँदैछ नि, मैले त पढ्नुपर्छ भन्ने मानसिकता चाहिँ हुन्छ उनीहरूलाई होइन। अनलाइन क्लास पनि नहुने, त्यति फिजिकल क्लास पनि नहुनु भयो भने चाहिँ अलिकति उनीहरूको दिमाग चाहिँ डाइभर्ट हुनुहुन्थ्यो, अलिकति उनीहरू मानसिक विरामतिर पनि लाग्न सक्थे होइन। तर अलिकति अभिभावकले पनि किनभने अनलाइन क्लास त पढ्न बस भनेर अलिकति फोकस पनि गर्न सक्नुहुन्छ नि त अहिले त। त्यस कारणले गर्दा चाहिँ अलिकति यसले त धेरै नै सपोर्ट गर्छ, हुनु र नहुनुमा आकाश जमिनकै फरक पर्छ होइन। त्यस कारणले अनलाइन क्लासले त धेरै सपोर्ट गरेको छ विद्यार्थीहरूलाई भन्नुपर्छ।
Okay, thank you so much Subhashji है, कल गर्नुभएकोमा र तपाईँको आफ्नो व्यक्तिगत विचार पनि हामीलाई भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। Bye bye.
Okay, bye bye.
Okay, so yes, अब टिचर र स्टुडेन्ट्सलाई चाहिँ अहिले अब यसले गर्दा के इफेक्ट परिरहेछ या त इफेक्टिभ छ कि छैन भन्दा पनि it's a challenge, जुन चाहिँ च्यालेन्जमा चाहिँ अब टिचरले पनि त्यत्तिकै नै मेहनत गरिराख्नु पर्ने हुन्छ र स्टुडेन्ट्सहरूले पनि त्यत्तिकै मेहनत गरिराख्नु पर्ने हुन्छ। जसरी चाहिँ अब टेक्नोलोजीसँग चाहिँ त्यति साह्रो भनौँ न फन नभएको बच्चाहरू या त टिचर्सहरूले पनि अब अहिले चाहिँ टेक्नोलोजीलाई चाहिँ एकदमै धेरै नै डिफ्रेन्ट वेबाट लिइरहनु भएको छ र एकदमै च्यालेन्जिङ वेबाट पनि लिइरहनु भएको छ होइन। सो यसको बारेमा अझ धेरै कुराकानी गर्छौँ विथ हाम्रो आयुषजी। Hello,
Hello, good evening both of you.
Good evening Ayushji.
good evening.
सन्चै हुनुहुन्छ?
सन्चै छु। सो आयुषजी, सो तपाईँ आफै स्टुडेन्ट हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँ?
हजुर हजुर। म अहिले भर्खरै क्लास 10 पास आउट गरेर अहिले बसिरहेको छु।
ओके, सो एससी तपाईँले पास गरेर अहिले अब फ्री टाइममा बसिराख्नु भएको छ होइन। सो तपाईँले पनि अनलाइन क्लासेसहरू लिनुभएको होला जुन हाम्रो लकडाउन पिरियड थियो है।
हजुर
सो तपाईँले दुइटै एक्सपिरियन्स गर्नुभएको छ, जुन तपाईँको फिजिकल क्लासेसहरू अनि त्यसपछि अनलाइन क्लासेसहरू को टाइम पिरियड थियो होइन।
हजुर
सो जुन एउटा टिचर स्टुडेन्टको बन्डिङ हुन्छ नि, तपाईँ स्कुल गएर पढ्ने जुन क्लासको इन्भाइरोमेन्ट हुन्छ अनि त्यसका साथसाथै अहिले जुन तपाईँहरूले चाहिँ एक्सपिरियन्स गर्नु पर्यो कोभिड-19ले गर्दा घरमै बसेर अनि अनलाइनको थ्रु चाहिँ टिचरसँग चाहिँ पढ्नुपर्ने जुन अवस्था तपाईँले चाहिँ अब एक्सपिरियन्स गर्नुभयो होइन। सो यो दुइटै कुरा चाहिँ एक्सपिरियन्स गर्दा चाहिँ एउटा टिचर र स्टुडेन्टको जुन एउटा बन्डिङ हुन्छ नि, त्यसमा चाहिँ के कस्तो चाहिँ चेन्जेसहरू तपाईँले फिल गर्नुभयो भने चाहिँ कुन चाहिँ तपाईँलाई सजिलो लाग्यो त्यो दुइटै एक्सपिरियन्स?
हजुर। एउटा एउटा स्टुडेन्ट र अब एउटा टिचरको चाहिँ बोन्डिङ चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब फ्रेन्डली हुनु पऱ्यो। अब टिचरले पनि के पढाइरहेको छ, के बुझाइरहेको छ, स्टुडेन्टले पनि बुझेर पढिदिनु पऱ्यो र टिचरहरूले पनि के पढाइरहेको छ त्यसलाई पनि फ्रेन्डली रूपमा चाहिँ अब बुझाइदिनु पऱ्यो, त्यही हो।
Okay, so sense of belongingness चाहिँ हुनुपर्छ होइन दुवैजनाको तर्फबाट होइन।
हजुर हजुर
जसरी अब टिचरले जसरी हामीलाई पढाइरहनु भएको छ होइन, स्टुडेन्टले पनि त्यसरी नै लिनु पऱ्यो द्याट ए टिचरले चाहिँ अब हामीलाई यति धेरै मिहिनेत गरेर पढाइरहनु भएको छ, we have to understand, we have to study भन्ने कुरा पनि हुन्छ होइन। र स्टुडेन्टले पनि त्यसरी नै मिहिनेत गरेर पढ्न खोजिरहेको छ भने चाहिँ टिचरले पनि त्यो एउटा भनौँ न एउटा अटेन्टिभनेस चाहिँ त्यो स्टुडेन्टलाई पनि दिनु पऱ्यो होइन।
हजुर।
सो हजुर,
अनि मेरो सर पनि हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो पढाउनुहुन्छ। पढाइ मात्रै नभएर पनि बिचबिचमा चाहिँ हाम्रो सब टिचरहरूले चाहिँ त्यसमा एन्टरटेनमेन्ट पनि जोड्नुहुन्छ र त्यो entertainment
that is very very important.
हजुर।
अलि अलि त्यो पढ्दाखेरि पनि अलि रमाइलो हुन्छ र आफूलाई अझै झन् पढौँ पढौँ जस्तो हुने त्यस्तो फिल हुन्छ होइन। अनि फेरि कतिपय स्टुडेन्टहरू चाहिँ टिचरलाई चाहिँ अलि नटेरेर सरहरूले चाहिँ अलिक फ्रेङ्कली रूपमा माया गरेको भएर चाहिँ अलि हेर्ने खालको स्टुडेन्ट पनि धेरै पाइएको हुन्छ कि हाम्रो।
हजुर है। सो आयुषी, एउटा चाहिँ अब म तपाईँकै आफ्नो एक्सपिरियन्स सोध्न चाहन्छु है, जुन अब स्पेसली क्लासभित्र टिचरले पढाउँदा होइन, कहिलेकाहीँ आफूलाई केही सोध्न मन लागिरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो क्राउडको फियर जुन हुन्छ नि, अब मासमा चाहिँ आफू अगाडि उठेर बोल्न नसक्ने त्यो फियर भएको हुनाले कहिलेकाहीँ हामी आफूलाई सोध्न मन लागेको कुराहरू चाहिँ सोध्न सकिरहेका हुँदैनौँ स्कुलमा है, क्लासमा चाहिँ।
हजुर हजुर हजुर।
तर अहिले जब अनलाइन क्लास स्टार्ट भएको बेला तपाईँ आफ्नो रुममा एक्लै हुनुहुन्छ, टिचर हुनुहुन्छ होइन, सो त्यति बेला मेबी तपाईँले चाहिँ आफूलाई लागेको कुरा चाहिँ क्लियरली सोध्न सक्ने अवस्था हुन्छ नि, त्यो भएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? Because मासमा हुनु र एक्लै हुनुमा धेरै डिफ्रेन्स हुन्छ होइन। सो त्यो कुरा चाहिँ बरु अनलाइन क्लास भएर चाहिँ एउटा स्टुडेन्टले चाहिँ आफू एक्लै भएको हुनाले चाहिँ आफ्नो डाउटहरू चाहिँ क्लियर गर्न सकेको अवस्था छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
टु बी भेरी अनेस्टली अहिले भन्नुपर्दा चाहिँ मेरो अनलाइन क्लास पनि छैन। अब कलेज अब स्कुलमा नभए पनि अर्कै अन्त्य पढ्नेको भएर अहिले मेरो कलेज पनि त्यो अनलाइन पनि भएको छैन। र मैले अहिले पढ्दाखेरि चाहिँ अब क्लासमै हुँदा पनि मैले सरले भन्नुहुन्थ्यो कि तिमीहरूलाई चाहिँ इपिएस स्वास्थ्य सम्बन्धी चाहिँ के यस्तो जानकारीहरू अलि पब्लिक साथीहरूसँग सोध्न मन लागेको छ भने, अलि अप्ठ्यारो लागेको छ भने चाहिँ फोन गरेर मलाई घरमा सोध्नु सक्छौ, तिमीहरूले फेसबुकमा पनि एड गरेर सोध्नु सक्छौ भनेर चाहिँ यस्तो यस्तो सरहरूले मेसेज गरिरहेको हुन्छ भन्ने।
ओके, सो फ्रेन्डली इन्भाइरोमेन्ट पनि छ, तर त्यो फ्रेन्डली इन्भाइरोमेन्टलाई चाहिँ स्टुडेन्टले अलिकति मिसलिडिङ वेमा चाहिँ लिएर जानु भएन, होइन?
हजुर, एकदमै एकदमै। यो त अहिले हाम्रो क्लासमा पनि अहिले एकदमै त्यो सरले यस्तो मजाले पढाइरहेको हुन्छ, कतिले चाहिँ बोल्नै नहुने शब्द पनि बोलेर टिचरहरूलाई अब त्यो कस्तो कस्तो फिल गराइदिने, अनि फेरि टिचरहरू पनि फेरि त्यति फ्रेन्डली हुन नखोजेको जस्तै लाग्छ कि मलाई।
यस। सो त्यो फ्रेन्डली भएको त्यो फ्रेन्डली नेचरलाई चाहिँ के अरे के अरे अब एडभान्टेज त्यसलाई चाहिँ हुन्छ नि मिसयुज गर्नु भएन खास गरी, होइन?
मिसयुज गरेर। हजुर। अनि फेरि कोही कोही टिचरहरू चाहिँ अब हामीले के सोध्न चाहेका छौँ भने अलि म्यामहरू नै लजाउने होइन, धेरै जस्तो यो वुमनहरूमा चाहिँ धेरै जस्तो यो इपिएसमा चाहिँ सोध्दाखेरि चाहिँ अलिक खुलेर नबताइदिने।
ओके।
र हामीले प्रिन्सिपल म्यामलाई पनि भन्नुभयो, अनि उहाँ प्रिन्सिपल म्यामकै बहिनी हुनुहुन्थ्यो, अनि उहाँलाई भन्दाखेरि चाहिँ उहाँले सुन्नु भएन। र अनि सरले भन्नुभयो कि एउटा इकोनोमिक्सको टिचरले चाहिँ यसो भन्नुभयो कि होइन तिमीहरूलाई अब टिचरै चेन्ज गर्दैन भनेपछि तिमीहरूले मलाई फोन गरेर पनि सोध्नु सक्छौ भनेर भन्नुभयो कि
ओके, सो I हजुर,
एउटा टिचरले चाहिँ अब एउटा स्टुडेन्टको त्यो फिलिङ पनि बुझिदिनु पऱ्यो र के भनिरहेको छ भन्ने बुझिदिनु पऱ्यो।
है, त्यो जुन एउटा फ्रेन्डली बिहेभियर, एउटा फ्रेन्डली अब रिलेसनसिप हुनुपर्छ टिचर एन्ड स्टुडेन्टको बिचमा, सो that तपाईँहरूलाई पनि केही कुरा आफ्नो अगाडि राख्न चाहिँ अप्ठ्यारो फिलिङ नहोस् होइन, स्टुडेन्टहरूलाई पनि टिचरलाई पनि तपाईँसँग चाहिँ केही कुरा डाउटहरू तपाईँ क्लियर गर्नुलाई त्यो अप्ठ्यारो सिनेरियो नहोस्।
हजुर।
सो त्यही भएर एउटा हेल्दी एन्ड फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ।
र अनि अर्को एउटा हेर्ने हो भने चाहिँ टिचर भए चाहिँ कोही कोही टिचर यस्ता पनि हुन्छन् कि फेरि म्यामहरू भनेर कति रेस्पेक्ट दिए हुन्छ, तर उहाँहरूले चाहिँ त्यति नबुझिदिने र कतिको कुरा चाहिँ नबुझिदिने, राम्रो चाहिँ सोद्धा उनीहरूको फेभरेट टिचरहरूले स्टुडेन्टहरूले सोद्धाखेरि चाहिँ राम्रो चाहिँ खुलेर बताइदिने र अलि नपढ्ने खालको अलि भनेको नमान्नेहरूले चाहिँ सिरियस मुडमा सोद्धाखेरि चाहिँ रिसाएर भनिदिने, त्यो कारणले गर्दाखेरि पनि यो टिचर र स्टुडेन्टमा चाहिँ
हजुर।
ओके,
ओके।
मिसअन्डरस्ट्यान्डिङ भयो कि अलिक फ्रेन्डली।
फेभरिजम चाहिँ हुनु भएन, टिचरकोबाट चाहिँ फेभरिजम हुनु भएन र एउटा के अरे फ्रेन्डली क्यारेक्टरिस्टिक्स पनि हुनु पऱ्यो र के अरे कुनै पनि हामीले सब्जेक्ट पढिरहेका छौँ भने चाहिँ या त पढाइरहेका छौँ भने चाहिँ त्यसमा पनि अलिकति एन्टरटेनमेन्ट बेसिस चाहिँ अलिकति बेसी पनि हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ अझै लर्न गर्नको लागि चाहिँ अझै प्रोत्साहन
हजुर हजुर।
यस।
पाओस्, होइन त?
हजुर हजुर हजुर।
ओके, सो अब एज अ स्टुडेन्ट तपाईँले चाहिँ अब टिचरलाई के के टिचरको चाहिँ अब क्वालिटी के के हुनुपर्छ भनेर त भन्नुभयो होइन, र thank you very much call गर्नुभएकोमा। र लास्टमा चाहिँ तपाईँको कोही टिचर्सहरूलाई केही भन्न चाहनुहुन्छ, if you want to say thank you or any messages you want give to your teacher?
मेरो टिचर चाहिँ दुई धेरै हुनुहुन्छ, तर धेरै मध्येमा पनि दुईजना तिनजना हुनुहुन्छ कि र तारकेश मिस हुनुहुन्छ, एउटा अर्जुन सर हुनुहुन्छ। उहाँहरूले मलाई यस्तो सानोदेखि त्यहाँबाट पढाएर मलाई यहाँसम्म ल्याइदिनु भएको त्यसमा एकदमै थ्याङ्कफुल अब व्यक्त गर्न चाहन्छु र उहाँहरूले मलाई आजसम्म यहाँबाट ल्याइदिएकोमा एकदम धन्यवाद अर्पण गर्न चाहन्छु।
ओके।
Okay,
अनि ह्याप्पी टिचर डे पनि भन्न चाहन्छु। हिजो पनि मलाई पनि थाहा भएन तपाईँहरूले भनेर अहिले भर्खर कल गरेको।
हजुर।
okay, thank you.
So thank you so much Ayushi, call गर्नुभयो। टेक केयर, बी सेफ है त।
हवस् त, बाई बाई।
सो यस, डेफिनेटली अहिलेको जुन सिनेरियो छ अनलाइन क्लासेसहरू होइन, सो टिचर एन्ड स्टुडेन्ट दुवैजनालाई चाहिँ अहिले जुन यो टेक्निकली बेस्ड भएर हामीले पढ्नुपर्ने अवस्था छ, त्योसँग डिल गर्न गाह्रो छ दुइटैलाई, because अहिलेको समयको लागि we were not prepared हुन्छ नि। हामीलाई त्यसरी अब ल यस्तो सिचुएसन भयो भने अनलाइन क्लासेसहरू लिँदा चाहिँ कसरी चाहिँ हामीले त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरा कसै कुनै पनि पार्टलाई, टिचर अर स्टुडेन्टलाई चाहिँ त्यो कुरा हामी प्रिपेयर नै थिएन। अल अफ अ सडन यो सिनेरियो आयो अनि हामीले चाहिँ यससँग चाहिँ डिल गर्दै गर्दा कति महिना बितिसक्यो। अब त बिस्तारै we are getting used to it. अब हाम्रो आयुषीले भने जस्तै होइन, कति कुरा चाहिँ अनलाइन क्लासेस लिँदा मोनोटोनस पनि हुन जान्छ कि होइन। अब एक्लै रुममा बसिरहेछ त्यो ल्यापटप अर अब कतिजनालाई चाहिँ आफ्नै मोबाइलमा पढ्नु परिरहेको हुन्छ। सो त्यो बस्दा बस्दा कहिलेकाहीँ जुन एउटा क्लासको इन्भाइरोमेन्ट मिस आउट गरेर हुन्छ कि स्टुडेन्टले चाहिँ। सो त्यो मोनोटोनस भइरहेको बेला टिचरले चाहिँ अलिक एक्स्ट्रा एफर्ट दिएर स्टुडेन्टलाई एङ्गेजिङ वेमा चाहिँ पढाउनु भयो भने चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ अटेन्टिभ भएर हेर्नुहुने, पढ्नुहुनेछ आफ्नो क्लासेसहरू होइन। जुन अनलाइन क्लासेसको चाहिँ धेरै अप्ठ्यारो कुराहरू छ होइन, तर मलाई एउटा पोजिटिभ कुरा चाहिँ पर्सनली मेरो एक्सपिरियन्समा त्यसमा जोडेर हेर्दा चाहिँ जुन मैले अब आयुषीलाई पनि क्वेसन गरेको थिएँ होइन, कहिलेकाहीँ एउटा स्टुडेन्टलाई होइन मास फियर भएर गर्दा आफ्नो क्लासमा चाहिँ केही डाउटहरू अर आफ्नो केही पर्सनल अब आन्सर्सहरू टिचर समक्ष राख्न धेरै प्रब्लम भइरहेको हुन्छ होइन। तर अहिले जुन अनलाइन क्लासेसको सिनेरियो छ, एक्लै हामी अब स्टुडेन्ट टिचरसँग पढिरहेका हुन्छ, थाहा छ अरू स्टुडेन्ट पनि हुनुहुन्छ तर फिजिकली त्यहाँ हुनुहुन्न, त्यही भएर जुन एउटा सेन्स अफ कन्फिडेन्स कि ल म आफ्नो कुरा राख्छु आफ्नो टिचर समक्ष भन्ने कुरा चाहिँ मेबी धेरै स्टुडेन्टहरूले चाहिँ अब त्यो कुरा चाहिँ एक्सपिरियन्स गरिराख्नु भएको छ कि अनलाइन क्लासेस भइरहेको बेला आफ्नो कुरा चाहिँ अगाडि राख्न तपाईँलाई हेल्प भइरहेको पनि हुनसक्छ होइन। सो यो चाहिँ पोजिटिभ कुरा चाहिँ मलाई चाहिँ फिल भइरहेको छ कि अनलाइन क्लासेसको चाहिँ। अब अप्ठ्यारो कुराहरू चाहिँ धेरै नै छ होइन, बट हरेक कुराको पोजिटिभ साइड हुन्छ भने जस्तै। सो मेबी त्यो एउटा सिङ्गल स्टुडेन्टलाई चाहिँ सेन्स अफ कन्फिडेन्स चाहिँ बिल्डअप भइरहेको छ कि so that he or she can put up his doubt or questions in front of teachers
The teacher. Okay, so यही कुराहरू गरिरहेका छौँ। We are talking about भनौँ न टिचर र स्टुडेन्ट्सको चाहिँ बिचको कुराहरू गरिरहेका छौँ र स्टुडेन्ट्सहरूले चाहिँ कस्तो भन्दाखेरि अब टिचर कस्तो हुनुपर्छ, कस्तो खालको टिचर्सहरूले चाहिँ अब पढायो भने हामीले बुझ्छौँ भनेर भनिरहेको हुन्छ होइन।
about
तर टिचरकोबाट पनि सोच्दाखेरि चाहिँ it's really difficult नि होइन, because अब धेरै धेरै डिफ्रेन्ट क्याटेगोरिजको स्टुडेन्ट्सहरू हुनुहुन्छ, डिफ्रेन्ट पिपल, डिफ्रेन्ट थट्स हुन्छ, डिफ्रेन्ट ओपिनियन, कसरी चाहिँ कतिजनालाई एकदमै राम्रोसँग एकछिन मात्रै टाइम दियो भने पनि राम्रोसँग बुझिदिने, अरू हुन्छ जसलाई चाहिँ के अरे अझ धेरै टाइम दिनुपर्छ।
हो नि।
सो धेरै खालके डिफ्रेन्ट सिचुएसन्सहरूबाट हाम्रो टिचर्सहरू पनि गुज्रिरहनु भएको हुन्छ होइन। सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ है त। हेलो,
हजुर नमस्ते,
नमस्ते श्यामजी, के छ हालखबर?
नमस्ते।
सब ठिक छ।
ओके, सो श्यामजी, यस्तो हुन्छ नि अब स्कुल डेजहरूको या त कलेज डेजहरूको कुरा यसरी याद गर्दाखेरि चाहिँ होइन, सबैभन्दा पहिला तपाईँलाई के याद आउँछ?
हजुर हजुर। कलेजहरूको स्कुलहरूको याद गर्दाखेरि स्कुलमा पढेको कुटाइ खाएको होइन, होइन
हजुर, अनि
एकचोटि कुटाइ खाएको, त्यसरी कलेज पढेर चाहिँ लफङ्गागिरी गरेँ क्या, दुइटै कुरो याद आउँछ क्या एकदमै।
सो त्यसो भए श्यामजी भनेपछि टिचरलाई चाहिँ ह्यान्डल गर्नुपर्ने अप्ठ्यारो स्टुडेन्टको ग्रुपमा हो पढ्नुहुन्छ तपाईँ?
हजुर हजुर
जुन अब टिचरलाई पनि अब हुन्छ नि धेरै अब डिफ्रेन्ट बिहेभियर भएको स्टुडेन्टहरू हुन्छ होइन, सो सबलाई आफ्नो तरिकाले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन।
हजुर
सो श्यामजीलाई चाहिँ अलिक अप्ठ्यारो सिचुएसनमा चाहिँ ह्यान्डल गर्नुपर्ने विद्यार्थी हुनुहुन्थ्यो कि जस्तो लाग्यो?
हजुर। होइन नै सर, एकदमै सरल थिएँ होइन, म पढ्नलाई पनि अब राम्रै थिएँ स्टुडेन्ट होइन। जब त्यो हाम्रो पहिले 10मा पढ्दाखेरि एबिसी सेक्सन हुन्थ्यो क्या, कृषि होइन, अनि महिलाहरूको के वस्त्र सिलाइ बुनाइ थियो क्या सेक्सन, सी सेक्सनसम्म होइन।
हजुर। हजुर।
म जब मेरो कक्षामा मेरो कोठामा चाहिँ सरहरू आउनु थियो भने त्यो सिक्स सेक्सनमा गएर म हेरिरहेको थिएँ क्या, कसरी पढाउनुहुन्छ वस्त्र सिलाइ बुनाइ, अचम्म लाग्थ्यो नि त, यसरी कपडा सिउने यस्तो गर्ने भनेर हेरिरहेको थिएँ। प्याट्ट आएर हेड सरले कुट्नु भयो, त्यो जिन्दगीको फर्स्ट मेरो कुटाइ हो क्या।
सो मलाई चाहिँ यो कुरा चाहिँ एकदमै चित्त नै बुझ्दैन कि मैले हिजो पनि एकजना बहिनीसँग कुराकानी गरिरहेको थिएँ होइन, अनि उहाँले चाहिँ भन्नु भएको थियो केटाहरूलाई चाहिँ हुन्छ नि अब पेन्टिङहरूको अनि आर्टहरूमा चाहिँ के अरे त्यो सेक्सनमा राखिदिन्थ्यो, अनि केटीहरूलाई चाहिँ हुन्छ नि त्यो ह्यान्डिक्राफ्टहरूमा राखिदिन्थ्यो।
हो
तर त्यसरी छुट्याउनु भन्दा पनि होइन, जसको चाहिँ जे इन्ट्रेस्ट छ त्यो अनुसार चाहिँ खास गरी स्टुडेन्ट्सहरूलाई चाहिँ के सिक्न मन छ त होइन, त्यो पनि अगाडि के अरे बढाउनु पर्छ जस्तो लाग्छ कि होइन।
हजुर हो हो होइन, अब अहिले त होइन सम्पूर्ण विद्यार्थी भनेकै एउटै हो अहिले त होइन, जे आफूलाई इच्छा लाग्छ जे छ त्यही गर्ने हो।
हजुर। त श्यामजी,
यस।
हजुर
जुन अब अहिले अनलाइन क्लासेसहरू भइरहेको छ होइन, अहिले अनलाइन स्कुलिङ नै भनौँ न अहिलेको सिनेरियोमा चाहिँ है।
हजुर
सो पहिले चाहिँ फिजिकली अपियर भएर स्टुडेन्टहरूले पढिराख्नुहुन्थ्यो, टिचर्सहरूले पढाइराख्नु भएको हुन्थ्यो। अहिले चाहिँ सबै कुरा भर्चुअली भइरहेको छ र ल्यापटप अर मोबाइलको अगाडि पछाडि बसेर सबैजना चाहिँ पढिराख्नु भएको छ होइन। सो यो जुन होल सिनेरियोले गर्दा जुन अब एउटा स्टुडेन्ट अनि टिचरको एउटा बन्डिङको कुरा छ होइन, सो तपाईँलाई के लाग्छ, के कस्ता चेन्जेसहरू आएका छन्, के राम्रो कुरा छ, के नराम्रो कुरा छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, यो जुन अनलाइन क्लासहरू चलिरहेका छन् नि, त्यो कतिपय कुराहरू त्यो सिक्दैनन् पनि होइन, जान्दैनन् पनि।
उहुँ, उहुँ,
किनभने प्रत्यक्ष रूपमा पढाएको कुराहरूलाई विद्यार्थीलाई बुझाउनु त गाह्रो छ होइन।
उहुँ,
कतिपय कुराहरू है, कतिपय कुराहरू प्रत्यक्ष रूपमा शिक्षक उपस्थित भएरै क्लासमा पढाउँदाखेरि गाह्रो हुन्छ, पढ्न मान्दैन अथवा जानिएका हुँदैनन्।
उहुँ, अहँ,
भने अनलाइन क्लास भनेको त यो त एउटा शिक्षित देशको शिक्षित विद्यार्थीको यो भनौँ न एउटा अध्ययनरत विद्यार्थीहरूको लागि मात्रै हो जस्तो मलाई लाग्छ। किनभने यो लाइन भनेको त एउटा विद्यार्थी एउटा शिक्षक कस्तो हुन्छ, कस्तो छ भने, कस्तो हुन्छ भने 1 मिनट 5 मिनट पढायो भने सबै कुरो बुझिन्छ
उहुँ,
हजुर हजुर।
हो।
उहुँ,
एउटा शिक्षक कस्तो 1 घन्टा पढायो भने एउटा पनि बुझ्दैन होइन।
हजुर, उहुँ,
शिक्षक भनेको एकदम आफू जानेर त्यो 2 लाइन पढाउँदाखेरि सबै बुझियोस् क्या। हामीले पढ्दाखेरि एउटा शिक्षक हुन्थ्यो, मैले काठमाडौँमा पढेँ नेपाल कमर्स क्याम्पसमा, एकाउन्ट पढाउनुहुन्थ्यो, उहाँले के पढाउनुहुन्छ आज भनेदेखि त्यो जे पढाए पनि ठ्याक्कै बुझिहाल्ने क्या। म यो पढाउँदैछु है भन्दाखेरि उहाँले सर लेख्ने बित्तिकै बुझ्ने क्या हामी हो।
उहुँ,
त्यो अवस्था चाहिँ शिक्षकहरूमा पनि छ होइन। अनलाइन क्लास भइरहेछ, कतिका छैनन्, कतिका छन्। पहाडी एरिया दूर दराजमा हेर्नुहोस्, विद्यार्थीहरू त्यत्तिकै अध्ययन मानसिक तनावमा छन् होइन, पढाइ भएको छैन।
हजुर,
यो त हरेक कुराले एकदमै विद्यार्थीहरू मानसिक तनाव भइरहेछ क्या अहिले।
उहुँ,
हजुर हजुर।
अनलाइन पढे पनि नपढे पनि, पढाए पनि नपढाए पनि। किन प्रत्यक्ष भनेको प्रत्यक्ष हो, प्रत्यक्ष रूपमा क्लास हुन्छ, विद्यार्थी घुलमिल हुन्छन्, साथीभाइ भेटिन्छन्, शिक्षकहरूको चाहिँ एउटा दबाब पनि हुन्छ।
हजुर, उहुँ,
अनलाइन क्लास त पढे पनि सर म आज बिर्सेँ, म त सुतिरहेको थिएँ, ला कता पो गएँ भन्दा पनि भयो होइन। अनलाइन क्लास भनेको एक्चुअली हाम्रो देशको लागि चाहिँ सुहाउँदो होइन र पढाइँदैछ त्यो आफ्नो ठाउँमा छ।
तर यस्तो पनि हुन्छ नि त, सिचुएसन अनुसार हामीले पनि चल्न पर्छ होइन, एकदम धेरै नै आवश्यक छ।
हो
जसरी चाहिँ अब न्यू नर्मललाई हामीले अहिले आफ्नो जीवन त्यसरी नै बिताइरहेका छौँ, न्यू नर्मललाई एडप्ट गरेर धेरैजनालाई चाहिँ गाह्रो भइरहेको छ।
उहुँ,
तर अब जुन चाहिँ ट्रेडिसनल लर्निङबाट आयो हामी होइन, त प्रोग्रेसिभ लर्निङलाई पनि त एडप्ट त गर्नु पऱ्यो नि त हामीले होइन।
हो होइन, यो ट्रेडिसनल भन्दा पनि हाम्रो एडप्ट गर्ने अवस्थै छैन क्या देशको अवस्था।
अब यस्तो पनि भयो नि त श्यामजी, जस्तै अब हामीले भन्छौँ नि, अब हामीले जसरी भन्छौँ नि, अब स्कुल जाने अवस्था छैन, फिजिकल्ली त्यहाँ अपियर हुने हाम्रो के अरे त्यो
सहरी क्षेत्र मात्रै छ क्या। हो हो
उहुँ,
स्वास्थ्यले दिँदैन होइन, जुन चाहिँ कुराहरू त्यस्तो भइरहेछ त्यसमा चाहिँ अब तपाईँले अनलाइन क्लासेसहरूलाई भनिरहनु भएको छ नि, जुन चाहिँ अब ए भए पनि ठिकै छ नभए पनि ठिकै छ, तर यो कुरामा चाहिँ कस्तो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि टिचर्सहरूले जसरी सिरियसली हुन्छ नि अब स्टुडेन्ट्सहरूलाई अनलाइन क्लासेस आऊ क्लासमा आएर चाहिँ अटेन्टिभ हुँ भनेर चाहिँ भनिरहनु भएको छ होइन, स्टुडेन्ट्सहरूमा पनि त्यो एउटा अटेन्टिभनेस चाहिँ हुनु नै पर्छ कि।
हजुर हजुर।
उहुँ,
अब हामीले चाहिँ यो अवस्था छैन भनेर छोड्ने होइन कि हामीले चाहिँ अझै धेरै च्यालेन्ज लिएर यो च्यालेन्जलाई त हामीले होइन लिनै पर्छ, हामीले एक्सेप्ट गर्नै पर्छ भन्ने कुराहरू हुनुपर्छ नि त। अनि जस्तै अब अहिले अब यत्रो वर्ष यत्रो महिना भइसकेको छ हामीले पढ्न पाएका छैनौँ, तर अनलाइन क्लासेसमा एटलिस्ट हामीले पढ्न पाइरहेका छौँ, त्यो एउटा सिरियसनेस त हुनु पऱ्यो नि त स्टुडेन्टमा पनि।
यस,
होइन, पढ्ने यो सहरी क्षेत्र मात्रै हो नि त, फेरि विकसित र सहरी क्षेत्र मात्रै अध्ययनरत गर्ने होइन नि त। मेरै सुनसरीको मेरै अब धरानदेखि माथि पढाइ नै छैन, त्यहाँ ठाउँै छैन, अवस्थै छैन, त्यहाँ अनलाइन क्लासै छैन भने त्योसम्म सोधिदिनु पऱ्यो क्या तपाईँले।
उहुँ, उहुँ, हजुर। उहुँ। सो श्यामजी, समस्याहरू त छ होइन, यो भनेको
यस, त्यो चाहिँ हो।
एकदमै
कसैले पनि चाहेर निम्त्याएको समस्या चाहिँ होइन है। सो सबैलाई आइपरेको समस्या हो अनि यो समस्यालाई चाहिँ कति हदसम्म हामीले चाहिँ सम्हालेर अगाडि लग्न सक्छौँ भन्ने कुरा हो।
सही हजुर।
तपाईँले मेन्सन गरेको कुरा एकदमै इम्पोर्टेन्ट हो। देशभरिको सबै ठाउँमा चाहिँ यो सुविधा पुगिसकेको छैन, सबै विद्यार्थीले यो सुविधाको उपभोग गर्न पाएका छैनन्, त्यो एकदमै दुःख लाग्दो कुरा पनि हो होइन।
हजुर
तर बिस्तारै बिस्तारै अब हाम्रो चाहिँ भनौँ सरकार निकायले चाहिँ त्यो कुरा चाहिँ त्यहाँसम्म पुर्याइराख्नु भएको छ, इभन स्कुलहरूले पनि त्यो कुराको लागि मद्दत गरिराख्नु भएको छ होइन। सो यो कुरालाई चाहिँ हामीले सक्दो कसरी सबै विद्यार्थी अनि सबै टिचर समक्ष चाहिँ पुर्याउन सक्छौँ अनि जुन यो पढाइ भन्ने कुरा छ यसमा चाहिँ निरन्तरतामा कतै पनि रुकावट आउनु भएन भन्ने हामी सबैको चाहिँ इच्छा रहेको छ होइन।
कन्टिन्यू एकदमै होइन, अनलाइनै कन्टिन्युटी होस्, राम्रो होस्, व्यवस्थापनले राम्रो गरोस्,
यस।
हजुर।
विद्यार्थीले राम्रो पढुन् होइन, त्यो त शुभेच्छा सबैमा छ होइन। त्यो अवस्था सिर्जना गर्ने सरकार र व्यवस्थापन पक्षको चाहिँ राम्रो
हो हो, त्यो चाहिँ सही कुरा नै हो।
हो, त्यो चाहिँ सही कुरा हो।
र धेरै धेरै धन्यवाद श्यामजी है कल गर्नुभएकोमा। Bye bye.
हवस् हवस्, धन्यवाद, बाई बाई।
ओके, सो हाम्रो श्यामजीले पनि जुन चाहिँ कुरा भन्नुभयो, हामीले यो विषयमा चाहिँ पहिला पनि कुरा गरिसकेका छौँ द्याट हुन्छ नि यस अनलाइन क्लासेसहरू त हामीले सुचारू गरिरहेका छौँ, तर सबैजना स्टुडेन्ट्सहरूले चाहिँ त्यसलाई हुन्छ नि लिन सकिरहनु भएको छैन।
हो।
They are not हुन्छ नि अब केपेबल अफ, अब एक्सेस छैन, इन्टरनेटको एक्सेस छैन उहाँहरूसँग, अब ल्यापटप नहुन सक्छ, फोन नहुन, स्मार्टफोन हुन नसक्छ होइन। सो यो चाहिँ गभर्मेन्टको साइडबाट हुन्छ कि यस गभर्मेन्टले चाहिँ कसरी के अरे हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो सबै सुविधा दिने, कसरी चाहिँ उहाँले हुन्छ नि एकदमै कम शुल्कमा कसरी चाहिँ हामीले क्लासेसहरू सुचारू गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अनलाइन क्लासेसहरू चाहिँ त्यसमा चाहिँ ध्यान पुऱ्याउन चाहिँ एकदमै धेरै नै जरुरी छ।
Yes.
र हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यस, तर जो जसले अहिले त्यो सुविधा पाइरहनु भएको छ त्यो स्टुडेन्ट्सहरूले चाहिँ उहाँहरूले चाहिँ यो सुविधालाई एकदमै सिरियसली चाहिँ लिनु पर्यो होइन त?
Yes, because सिनेरियो एकदमै डिफिकल्ट छ होइन। सो वर्ल्ड टिचर्स डे 2020को ओकेजनमा जुन थिम राखिएको छ होइन, teachers leading in crisis and reimagining the future. Yes, जुन यो राखिएको छ line reimagining the future, because scenario नै यस्तो भइसकेको छ अब हरेक कुरामा हामीले फ्युचरलाई चाहिँ कुन एङ्गलबाट लग्दा हाम्रो टिचर्स अनि विद्यार्थी दुवै पाटोलाई चाहिँ सजिलो होस्, सबैजनाले चाहिँ सर्वसुलभ शिक्षा पाउन् भन्ने कुरामा चाहिँ सबै साइडबाट सोच्नु जरुरी छ। स्टुडेन्टहरूले पनि, टिचर्सहरूले पनि, गभर्मेन्टले पनि, सरकार निकायहरू जति पनि यो कुरासँग इन्भल्भ हुनुहुन्छ, शिक्षाको क्षेत्रमा इन्भल्भ हुनुहुन्छ, सबैजनाले चाहिँ वर्ल्ड वाइड नै अब चाहिँ फ्युचरमा एडुकेसनलाई चाहिँ सर्वसुलभ तरिकाले किपिङ इन माइन्ड हेल्थ जुन प्रायोरिटी रहेको छ, सो त्यो कुरालाई सेफली लग्दै सबै कुरा चाहिँ सबै समक्ष पुगोस् भन्ने कुरालाई चाहिँ अब सबैजनाले सोचेर विचार गरेर अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। एन्ड वेयर होपफुल कि हाम्रो देशमा पनि यो प्रति चाहिँ काम चाहिँ जस्तो चाँडैभन्दा चाँडो होस्।
चाँडैभन्दा चाँडै सुरु होस्।
एन्ड अब चाँडै अब हामीले चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ। So guys, just stay tuned to Kantipur TV, we will be right back.
Welcome back again. र हाम्रो सुरजजीले चाहिँ एकदमै राम्रो मेसेज पठाउनु भएको छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ, one good teacher can motivate thousand students through virtual class. We can't explain whole matters completely, we can't know their feelings through online classes and they can't express their problems too. And yes, they say through personally, but expressing problems directly and through internet is quite different भन्दै हुनुहुन्छ। Missing my all students, friendly relationship must be there, but there must be respect to teachers nowadays. I think because of more friendly relationship, respect to teachers is decreasing भन्दै हुनुहुन्छ। यस, यसको बारेमा हामी कुराहरू पनि गर्ने भनेर सोचि नै रहेका छौँ। द्याट हुन्छ नि अनलाइन क्लासेसहरूमा चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ यस अब क्लास 10 या त भनौँ न अब 11 12को स्टुडेन्ट्सहरू, 8 9को स्टुडेन्ट्सहरूले चाहिँ के गरिरहनु हुन्छ भन्दाखेरि चाहिँ they play games के हुन्छ नि, ट्रुथ एन्ड डेयर खेला जस्तै हुन्छ नि, कोही आइदिने अनि त्यसपछि डिस्टर्ब गरिदिने, टिचर्सहरूलाई त्यति साह्रो रेस्पेक्ट नदिने। अनलाइन क्लासेसहरूमा चाहिँ हामीले त्यो पनि एकदम धेरै नै देखिरहेका छौँ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ आजकल पहिला क्यामेरा अन नगर्दाखेरि पनि हुन्थ्यो, you have to come attend the class होइन, अब त्यसरी चलिरहेको थियो। तर अहिले चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ अब एकदमै नेग्लेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ स्कुल्सहरूले के गरिरहनु भएको छ भन्दाखेरि अनलाइन क्लासेसहरू आउँदाखेरि चाहिँ क्यामेरा चाहिँ अन गर्नु नै पर्छ and you have to be there के attendance पनि लिने छ नि त।
Yes, physically चाहिँ हेरिसकेपछि मात्रै त्यहाँनिर attendance will be done. So हाम्रो सुरजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। Hello
Hello,
hello,
Hello, good evening both of you.
नमस्ते, Good evening Surajji.
ओ तपाईँकै मेसेज पढिरहेको थियो हामीले, तपाईँले नै कल गर्नुभयो।
यस,
मैले त सुन्नै पाएन पऱ्यो, म्युट गरिरहेको थिएँ।
सो आयु चाहिँ एकदमै लामो छ सुरजीको है। सो सुरजी, अब जुन तपाईँको मेसेज पठाउनु भयो, हामीले पढ्यौँ होइन, सो तपाईँको धेरै कुराहरू चाहिँ त्यो मेसेजले पनि भनिरहेको थियो।
हजुर हजुर
सो जुन यो अनलाइन क्लासेसको सिनेरियो छ होइन, टिचर स्टुडेन्टको बन्डिङको कुरा छ होइन, सो यो कुरामा के छ यहाँको विचार?
हजुर। बन्डिङ मैले भने त्यो फिजिकली चाहिँ राम्रो हुन्छ होइन, जस्तै प्रब्लमहरू सेयर हुन्छ, तर यो अनलाइनमा चाहिँ बच्चाहरूले गर्दैन कि त्यति सेयरिङ चाहिँ।
बट अब केही नहुनु भन्दाखेरि केही हुनु राम्रो हो होइन।
ए हुनु चाहिँ राम्रो हो, तर फिलिङ्स उनीहरूको।
र अब नयाँ टेक्नोलोजीबाट या त हुन्छ नि नयाँ चिजहरू चाहिँ अब हामीले सिकि नै राख्नुपर्छ त्यो, तर त्यो सिक्दा सिक्दै पनि हामीले कतिवटा कुराहरू चाहिँ नेग्लेक्ट गरिरहेको हुन्छौँ होइन, हामीलाई कतिवटा कुराहरू थाहा हुँदैन।
हजुर हजुर
सो त्यो अब त्यो भनौँ न फिजिकल्ली जुन चाहिँ बन्डिङ थियो होइन, त्यो अब स्टुडेन्ट र टिचर बिचमा चाहिँ अब अनलाइन क्लासेसहरूमा चाहिँ कसरी त्यो बन्डिङ्सहरू चाहिँ हामीले फेरि हुन्छ नि रिबिल्ड गर्न सक्छौँ के, त्यसमा पनि जानु पऱ्यो नि त हामी।
हजुर, त्यो त ग्याप जानु पऱ्यो। हजुर हजुर। फेरि यहाँ भर्खर यस्तो पनि छ कि अनलाइन स्कुलमा बिजनेस जस्तो पनि भएको छ कि, त्यही पनि हो।
बिजनेस जस्तो त्यही भएर पनि मन परेको छैन।
ए ओके, सो
ओके, सो तपाईँलाई चाहिँ अह
जस्तै कस्तो भन्नु, एउटा इक्जाम्पल दिउँ त, दिउँ भने हाम्रो स्कुलमा जस्तै चार पाँचवटा स्कुल मिलेर होइन, अनि त्यही चार स्कुल मिलेर पढाइरहेको छ कि कम्बाइन गरेर। अब त्यो 40 त्यो अनि त्यसमा त फेरि हामी सबै टिचरले त पाउनु नपाउने भयो।
ओके।
त्यो चाहिँ अनि यो अनि भाइस प्रिन्सिपल, प्रिन्सिपल त्यस्तो मिलेर पढाइरहेको छ कि, त्यो भएर चाहिँ त्यस्तो पनि भइरहेको छ कि। अनि त्यो चाहिँ
तर यस्तो पनि छ, धेरैवटा मैले पनि सुनेको अनुसार चाहिँ धेरैवटा स्कुलहरूले चाहिँ यसरी क्लासेसहरू लिइरहनु भएको छ, because उहाँहरूले चाहिँ एकअर्काको जुन चाहिँ त्यो के अरे टिचिङ गर्ने स्टाइल कसरी चाहिँ स्टडी गर्ने भनेर चाहिँ त्यो स्टडी गर्नको लागि चाहिँ they are combining भनेर चाहिँ मैले पनि सुनेको थिएँ।
हजुर कम्बाइन हजुर। अब फेरि यस्तो सुने, हजुर
that because हुन्छ नि अब एउटा ठाउँ एउटा स्कुलमा चाहिँ अब के अरे कुनै वेबाट पढाइरहेको छ भने चाहिँ अर्को स्कुलबाट अर्कै वेबाट पढाइरहेको हुनसक्छ। सो त्यो कम्बाइन के अरे त्यो कम्बिनेसन चाहिँ अब मिलाउनको लागि या त हुन्छ नि अब प्रोग्रेसिभ लर्निङलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले डिस्कस गरेर या त आफूले के अरे केही चिज हामीलाई थाहा छ and if we can teach other के अरे टिचर्स हुन्छ नि, त्यसमा पनि त्यो सराउन्डिङमा पनि जान सक्छौँ नि त।
हजुर हजुर। फेरि जोडमा यस्तो दिनु पऱ्यो नि त, सबै कम्पलसरी हुनु पऱ्यो नि त। फेरि सबै कम्पलसरी पनि छैन कि बच्चाहरू,
अँ
ओके,
त्यो त्यो त्यसमा चाहिँ कम्पलसरी हुनु पऱ्यो नि त, सबै
हजुर, त्यही त,
ओ एटेन्डेन्स चाहिँ हुनु पऱ्यो।
एटेन्ड हुनु पऱ्यो नि त।
अटेन्डेन्स चाहिँ मस्ट हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
सो सुरजजी, अब जुन यो अनलाइन क्लासेसको कुरा छ होइन, सो मेबी अब you never know, हाम्रो फ्युचरमा यसलाई कन्टिन्यू पनि गर्न सक्नुपर्ने अवस्था आउन सक्छ होइन।
हजुर। अनि गरेको त राम्रै हो, राम्रै हो यो चाहिँ।
सो जुन अब यो अनलाइन क्लासको कुरा छ, यसमा चाहिँ के कस्ता चेन्जेसहरू भयो भने जुन चाहिँ फिजिकली टिचिङको इम्प्याक्ट हुन्छ नि, त्यो हामीले चाहिँ भर्चुअल टिचिङमा पनि ल्याउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब कम्पलसरी यो यसमा चाहिँ निगरानी हुनु पऱ्यो होइन। अनि प्यारेन्ट्सहरूले पनि सबै स्कुलमै गएर बुझ्नु पऱ्यो कि सबै कस्तो भइरहेछ। अब स्कुल
सो पेरेन्ट्सहरू पनि अलिकति
इन्भल्भ
हजुर एक्टिभ, हजुर हजुर,
एटेन्टिभ हुनु पर्यो।
इन्भल्भ हुनु पऱ्यो होइन।
उहाँहरूले पनि एक्टिभ इन्भल्भ हुनु पऱ्यो।
हजुर,
अनि स्कुलमा गएर बुझ्नु पऱ्यो कि उहाँ प्रोग्रेस कस्तो भइरहेछ त्यस्तो बुझ्नु पऱ्यो।
ओके। सो यो तपाईँले अहिले त अब अनलाइन क्लासेस सम्बन्धी धेरै समस्या नै छ, त्यो हामी सबैले बुझेकै कुरा हो होइन।
अब हजुर हजुर, त्यो त हो।
तर केही नहुनुभन्दा केही भएकै राम्रो भनेर अनलाइन क्लासेसहरू अहिले सुचारू गरिएको छ होइन, कम्पलसरी चाहिँ।
त्यो भएको चाहिँ राम्रै हो, तर मेरो विचारमा कम्पलसरी चाहिँ हुनु पऱ्यो कि एटेन्डेन्स सबै। हजुर
सो सुरजी एज अ टिचर होइन, सो तपाईँले यो कुरा तपाईँले अहिलेसम्म अनलाइन क्लासेसहरू लिँदा तपाईँले फिल गर्नु भएको छ कि छैन भन्ने चाहिँ बुझ्न खोजेको मैले चाहिँ, जुन यो ए तपाईँले अहिले लिइराख्नु भएको छैन?
हजुर हजुर। सरी, मेरो अनलाइन क्लासै छैन अहिले। अँ हजुर छैन। त्यही हो कि हाम्रो त्यो ग्रुपमा भइरहेको छ, अनि उता हामीलाई दिएको छैन टिचरहरूलाई, म्याक्सिमम् टिचरहरूले पाएको छैन।
ओके ओके,
ए ओके, सो म्याक्सिमम् टिचर्सहरूले चाहिँ अब क्लासेसहरू चाहिँ लिन
सरले चाहिँ पाउनु भएको छैन।
हजुर हजुर
पाउनु भएको छैन, तर होपफुल्ली होइन अब जसरी अब भनौँ न प्रोग्रेसिभ लर्निङतिर गइरहेका छौँ हामी होइन, हाम्रो टिचर्सहरूले पनि अब त्यसरी नै लर्न गरेर के अरे टेक्नोलोजीसँग पनि सँगसँगै चाहिँ हामी स्टुडेन्ट्सहरूलाई पनि लग्न सकोस् है त।
हजुर हजुर हजुर।
Okay, thank you so much Surajji, bye bye.
Thank you, welcome, thank you, bye.
Okay, so अहिलेको लागि चाहिँ we are heading towards break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
And welcome back guys, this is Call Kantipur. It's अब आज चाहिँ अब बाई बाई भन्ने बेला भइसकेको छ, थोरै मात्रै समय बाँकी छ। सो आजको जुन टपिक रहेको थियो अहिलेको कोभिड-19को सिनेरियोमा the ongoing online classes and the examination, अनि त्यही सम्बन्धीमा जुन टिचर एन्ड स्टुडेन्टको बन्डिङ रहेको छ, टिचिङ अब प्याटर्नको कुराहरू थियो, स्टुडेन्टले रेस्पोन्स गर्नुपर्ने कुराहरू थियो, त्यसको बारेमा आज हामीले कुराकानी गऱ्यौँ होइन। सो धेरै च्यालेन्जेसहरू छ, धेरै अप्ठ्यारो सिनेरियोजहरू छ, बट एउटा कुरा मात्रै हामी के भन्न चाहन्छौँ भन्दा स्पेसली टु स्टुडेन्ट होइन, अहिले जे जस्तो सिनेरियोमा बसेर तपाईँ अनलाइन क्लासेसहरू लिइराख्नु भएको छ होइन, टिचर्सहरूलाई पनि त्यत्तिकै गाह्रो छ क्लासेसहरू लिनु, तपाईँहरूले त्यो टपिक बुझाउनु, हरेक कुरा स्टुडेन्टले राम्रोसँग ग्र्याब गरोस् भन्ने जुन उहाँको रेस्पोन्सिबिलिटी रहेको छ त्यो प्रति काम गर्न गाह्रो छ। सो त्यो सिनेरियोलाई चाहिँ अलिकता तपाईँहरूले साथ दिनुभयो भने, उहाँले गरेको कामलाई तपाईँले रेस्पेक्टफुली हेर्नुभयो भने, रेस्पोन्ड गरिदिनु भयो भने तपाईँ अनि स्टुडेन्ट सबैजनालाई सजिलो हुन्छ। अनि जुन तपाईँहरूको चाहिँ मेन उद्देश्य रहेको छ यो करियर, यो एडुकेसन, जुन अहिलेको समयमा पनि तपाईँले पाइराख्नु भएको छ, फिल लकी एन्ड त्यो कुरालाई चाहिँ 100% ग्र्याब गर्नुहोला।
यस, कतिजनाले यो सुविधा पाउनु पनि भएको छैन र तपाईँहरूले यो सुविधा पाइरहनु भएको छ भने चाहिँ you need to feel lucky and हुन्छ नि गेट this situation एकदमै सिरियसली के।
यस।
र यो एजुकेसन भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै जोकली लिएर यो अनलाइन क्लासेसहरू त यस्तो केही होइन यस्तो यस्तो भनेर सोचिरहनुहुन्छ भने चाहिँ that's really wrong. You need to get serious. किन भन्दाखेरि चाहिँ अबको कति भनौँ न इयर्सहरूसम्म पनि हामीले यसरी नै अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो एजुकेसनलाई एकदमै सिरियसली लिनु होला। र प्लस कतिवटा ठाउँमा चाहिँ भनौँ न इन्टरनेटहरूको फेसिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ धेरै थोरै गाउँघरतिर पनि क्लासेसहरू त सुचारू भइसकेको छ, फिजिकल्ली चाहिँ त्यहाँ एटेन्ड भइसकेको छ होइन।
यस,
तर पनि हामीले अहिले के बुझ्नुपर्छ भन्दाखेरि हामीले एउटा यस्तो सुविधा पाइरहेका छौँ भने चाहिँ अरूहरू जो विद्यार्थीहरू हुनुहुन्छ जसलाई चाहिँ एउटा एडुकेसनमा चाहिँ यति धेरै हुन्छ नि, ए म चाहिँ सिक्न चाहन्छु भन्ने एउटा जिज्ञासा हुन्छ, त्यो नपाउँदाखेरि चाहिँ उहाँहरूले कस्तो फिल गरिरहनु भएको हुन्छ होला त, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने नै छ।
हो नि।
र talking about respect, yes, we need to respect each and everybody हुन्छ नि इन this whole world. र टिचर्सहरू, हाम्रो गुरुबा गुरुआमाहरूले हामीलाई हुन्छ नि हाम्रो फ्युचर बनाउनुको लागि हामीलाई यति धेरै शिक्षा दिइरहनु भएको छ, उहाँहरूलाई त्यो रेस्पेक्ट दिनु चाहिँ हाम्रो कर्तव्य हो क्या। ओके, सो यही भन्दै अब जाने बेला भइसकेको छ, तर बिफोर that है एसएमएस कहिले पनि नबिर्सिनु होला। भनिदेऊ एसएमएस भने के हो?
हो, जसरी तपाईँलाई तपाईँको टिचर्सहरूले फुल फर्म सोधिराख्नुहुन्छ टाइम एन्ड अगेन होइन, सो एसएमएसको फुल फर्म हामी तपाईँसँग हरेक दिन सेयर गर्दछौँ, आज पनि गरिरहेका छौँ। सो एसएमएस, सोसियल डिस्टेन्सिङ, मास्कको प्रयोग अनि सेनिटाइजेसनका कुराहरू, सेनिटाइजर प्रयोग गर्ने, बारम्बार हात धोइराख्ने कुराहरू चाहिँ कहिले पनि नबिर्सनु होला। जसरी तपाईँहरूले चाहिँ फर्मुलाहरू बिर्स्यो भने गाह्रो हुन्छ नि, त्यसै गरी यो फर्मुला पनि बिर्सिनु भयो भने तपाईँहरूले, हामी सबैलाई गाह्रो छ अहिले कोभिड-19मा। सो रिमेम्बर अलवेज एसएमएस। अनि आजको लागि बाई भन्ने बेला भइसकेको छ। Till tomorrow, take care, be safe. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.